नमस्ते साथीहरू, म केही बोल्नुभन्दा अगाडि तपाईहरू यो फोटोहरू हेर्नुहोला। भिडियो पनि छ, तर भिडियोमा उहाँहरूको फेस आएको छ, त्यही भएर मैले भिडियोहरू चाहिँ देखाएको छैन। अरूहरू भिडियोमा त फेस आएको छैन, तैपनि मैले त्यो पिक्चरको स्क्रिनसट गरेर अनि त्यो भिडियोहरू फोटोहरू हालेको छु। कसैलाई केही हानि नहोस् भनेर मैले त्यसरी हालेको फोटोहरू। भिडियोहरू हुन त भिडियोहरू पनि छ मसँग। एकचोटि पहिला यो फोटोहरू हेर्नु होला, त्यसपछि म कुरा गर्छु। फोटोहरू त हेर्नुभयो होला तपाईहरू। यो फोटो जनकपुरको नापी शाखाको हो। नापी शाखामा म 2081 साल जेठ 8 गते र 2081 साल जेठ 9 गते 2 दिन धाएको छु नक्सा निकाल्नलाई। एउटा नक्सा निकाल्नलाई 2 दिन धाएर बल्ल नक्सा निकाल्न भ्याएको छु। त्यो पनि धेरै परेसानी भएर है, यत्तिकै निस्केको छैन। पहिलो दिन जाँदाखेरि हेल्प डेस्क छ त्यहाँ बरन्डामा, त्यो हेल्प डेस्कमा सोद्धाखेरि उहाँले भन्नुभयो कि तपाईँ रिसिप्ट काट्नु। उहाँले देखाइदिनु भयो बाटो कसरी कहाँ के हुन्छ भनेर। अनि त्यो हिसाबले मैले गएर रसिद काटेँ, पुर्जी काटेँ 120 रुपियाँको। मेरो जग्गाको 2 किता भएकोले मलाई मतलब होइन 220 रुपियाँको, एक किताको 110 रुपियाँ अनि अर्को किताको फेरि एउटा जमिन छ, त्यो जमिनको दुईटा किता रहेको छ। त्यो दुईटा किताको के अरे निकाल्नलाई डबल पैसा लाग्ने रे हैन। अनि 220 रुपियाँको मैले काटेँ, ठिकै छ। त्यसपछि अर्को काउन्टरमा गएँ। अर्को काउन्टरमा त्यहाँ तपाईँको निकाल्नलाई त्यहाँ कम्प्युटरमा हेरेँ, कम्प्युटरमा इन्ट्री गरेको रहेनछ। अनि उहाँले मलाई होइन तपाईँको त इन्ट्री नै छैन भनेर। अनि मैले त्यो त मेरो गल्ती होइन, इन्ट्री गरेको छैन भने त्यो त मेरो गल्ती होइन नि। अनि उहाँले भन्यो होइन तपाईँको गल्ती होइन, तपाईँ यो लिएर माथि जानुहोस्, तपाईँको लाल पूर्जाको फोटोकपी गरेर माथि जानुहोस् भनेर। अनि म माथि गएँ। माथि गइसकेपछि त्यहाँ जुन जुन स्टाफनिर भनेको थियो जानलाई त्यो स्टाफ छैन त्यहाँनिर है। त्यो काउन्टरमा 4 जना बस्दो रहेछ। फर्स्टमा लेडिज, त्यसपछि दुईटा स्टाफ र त्यसपछि अर्को स्टाफ हुनुहुन्थ्यो। साइडको दुईटा स्टाफ छ। हिजो 8 गते पनि कन्टिन्यू, 8 गते पनि जति बेलासम्म म बसेँ त्यहाँ त्यति बेलासम्म उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्थ्यो। बिचको स्टाफ दुइटै गायब छैन है। त्यसपछि केही बेरपछि एउटा स्टाफ आयो त्यहाँ। मलाई चाहिँ एउटा स्टाफसँग भेट्नु थियो, जसले मैले फोटो, तपाईँ जुन फोटोमा हेर्नुभयो स्टाफ 1 भनेर छ र स्टाफ 2 भनेर छ। स्टाफ 1सँग मेरो काम गर्नु थियो, तर स्टाफ 2 भेट्नुभयो फर्स्ट दिन, स्टाफ 1 भेट्नु भएन। अनि स्टाफ 2ले के भन्नुभयो कि तपाईँ यो पूर्जा यहीँ छोडिदिनु अनि भोलि आउनु, अनि तपाईँको काम भोलि भइसक्छ, तपाईँ फर्स्ट our आउँदाखेरि तपाईँको काम भइसकेको हुन्छ भनेर। अनि मैले भने अब सर ठेगान छैन यहाँको, के हुन्छ कतिखेर, त्यही भएर मैले नै सर एउटा त्यो दिनु एकछिन, म त्यसको फोटो लिन्छु भनेर। फोटो जब खिच्न थालेँ उहाँले के भन्नुभयो, यसो गर्नुहोस् न तपाईँ आफैसँग लग्नुहोस् अनि भोलि लिएरै आउनुहोस् न, यहाँ ठेगान हुँदैन, तपाईँको सुरक्षाको लागि तपाईँ आफैसँग लग्नुहोस् रे। मैले भने ठिक छ, मैले लगेँ आफू। त्यसपछि अनि भोलि कति बेर आउनु भनेपछि तपाईँ बिहानै आउनु भोलि भनेर। अनि त्यसपछि म घर आएँ। भयो त्यो दिनको काम त्यति हो। त्यसपछि भोलिपल्ट म गएँ। भोलिपल्ट जाँदाखेरि फेरि करिब 11 बजेसम्मतिर म पुगेँ त्यहाँ के अरे उसमा अफिसमा। 11 बजे फेरि त्यो दुइटै छैन। बिचको चारजना जुन स्टाफ त्यहाँनिर हुन्छ, त्यो मेरो एउटा स्टाफ नम्बर स्टाफ 1सँग मेरो काम थियो। स्टाफ 1 र 2 दुइटै छैन त्यहाँनिर। म करिब करिब 20-25 मिनट कुरेँ। त्यहाँ नआएपछि त्यहाँ आएको मान्छेहरूसँग सोधेँ, उहाँहरू पनि भन्नुभयो हामी पनि यस्तै कुरिरहेछौँ एक आध घन्टादेखि उहाँ हुनुहुन्न भनेर। अनि मैले साइडको स्टाफ दुइटै स्टाफलाई सोधेँ। साइडको स्टाफहरूले पनि के भन्नुभयो भने खोइ मलाई थाहा छैन अरे। मैले भने तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ, तपाईँहरूले त भनेर गएको होला नि म फलानु ठाउँमा गइरहेको छु भनेर।
अनि उहाँले होइन, हामीलाई केही भन्नुभएको छैन। त्यसपछि अर्को एउटा स्टाफ आयो त्यहाँनिर, अनि अर्को केही कामको लागि आएर अनि तपाईँ के यहाँ हल्ला गरिदिनुहुन्छ, बरु जानुहोस् न, तपाईँ उता कम्प्लेन गर्नुहोस्, जो ठुलो हाकिम छ उहाँकोमा सोध्नुहोस् भनेर भन्नुभयो, कहाँ जानुभएको छ भनेर। त्यसपछि म म्यानेजरको कोठामा गएँ, त्यहाँनिर सोधेँ, सर, अब नाम त नभन्नु त्यो उसको कसको स्टाफ वानको चाहिँ त्यहाँ मैले इन्क्लुड गर्दा स्टाफ वान र स्टाफ टू। स्टाफ वान त हुनुहुन्न आफ्नो ठाउँमा, कता जानुभयो? अनि खोइ यतैतिर होला। मैले यतैतिर होला, 5-10 मिनटपछि आउँछ भनेर। मैले भने 5-10 मिनट होइन, म करिब करिब 25 मिनटदेखि कुरिरहेको छु, छैन, अरू मान्छेहरू त झन् पहिलादेखि कुरिरहेको छ, छैन भनेर। त्यसपछि उहाँले कल गर्नुभयो कि के हो थाहा छैन, त्यसको 2 मिनटपछि नै आउनुभयो। त्यसपछि आएर अनि मलाई हेर्नुभयो मेरो डकुमेन्ट के छ भनेर, अनि अरूहरूको पनि हेर्नुभयो, मेरो पनि हेर्नुभयो। अनि मलाई भन्नुहुन्छ, तपाईँ यसो गर्नुहोस्, भोलि आउनुहोस्, आज काम हुँदैन अरे तपाईँको। मैले भने हिजो म आएको छु, हिजो यहाँको तपाईँको साइडको स्टाफले भन्नुभयो कि आजको काम भोलि हुन्छ, भोलिको काम पर्सि हुन्छ, तपाईँ भोलि आज रिसिप्ट काट्नु भएको छ भने भोलि तपाईँको काम हुन्छ, तपाईँ यो लिएर घर जानु, घरबाट भोलि लिएर आउनु, तपाईँको काम आज हुन्छ भनेर। तपाईँ फेरि भोलि भन्दै हुनुहुन्छ, भोलि फेरि भन्नु होला पर्सि हुन्छ भनेर, कति दिनमा हुन्छ यो काम भनेर। अनि अर्को मान्छे जुन एउटा ग्राहक नै थियो त्यहाँनिर, अनि उहाँले भन्नुभयो, सर, यो म्याडम त हिजोदेखि हुनुहुन्छ, हिजो पनि मैले हेरेको थिएँ भनेर। यसको मतलब उहाँको पनि हिजोदेखि हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले भन्नुभयो, म्याम एक घन्टापछि आउनु, एक घन्टापछि तपाईँको काम भइसक्छ अरे। त्यसपछि मेरो अरू ब्याङ्कहरूमा काम थियो, अनि उहाँले भन्नुभयो तल गएर बस्नुहोस् भनेर। अनि म तल बस्नुको सट्टा सोचेँ अरू कामहरू पनि मेरो हुन्छ भनेर, अनि अरू ब्याङ्कतिर गएँ। अनि ब्याङ्कतिरको काम सकाएर करिब करिब 1.5 घन्टापछि म फर्केको छु। त्यहाँ मान्छे छैन, फेरि 1.5 घन्टापछि मान्छे छैन, दुइटै मान्छे फेरि त्यतिखेर दुइटै मान्छे आयो, फेरि दुइटै मान्छे गायब, स्टाफ वान र स्टाफ टू गायब छ। फेरि सोधेँ दुइटैलाई, दुइटै साइडको चारवटा मध्ये साइडको स्टाफहरूलाई, फेरि उहाँहरूलाई थाहा छैन। फेरि म म्यानेजरकोमा गएँ, फेरि भने सर खोइ त छैन त मान्छे, एक घन्टापछि मलाई बोलाउनु भएको थियो, म 1.5 घन्टापछि आएको छैन त त्यहाँनिर भनेर। अनि उहाँले भन्नुभयो फोन गर्नु न त्यसो भए, म्यानेजरले होइन, म्यानेजरको कोठामै अर्को एउटा स्टाफ हुँदो रहेछ, उहाँले भन्नुभयो तपाईँ फोन गर्नुहोस् भनेर। मैले भने फोन नम्बर दिनुहोस्, फोन नम्बर लिएर मैले कल गरेँ, कल उठेन। पछि अनि रिङ चाहिँ मलाई सुनाइरहेको थियो। पछि गएँ त्यो कोठामा, कहाँ रहेछ फोन भनेर, फोन मान्छे चाहिँ थिएन, फोन चाहिँ त्यहीँ रहेछ, त्यो काउन्टरमै रहेछ फोन। फेरि मैले उसलाई भनेँ म्यानेजरलाई कि खोइ सर फोनै उठ्दैन, म्यानेजरले केही बोलेन। अनि त्यसपछि म हरेक कोठामा खोज्दै गएँ, हरेक कोठामा सोध्दैछु स्टाफ वान कता हुनुहुन्छ, अनि कसैलाई थाहा छैन। त्यसपछि एउटा पियन थियो सायद, उहाँले भन्नुभयो कि खोइ तलतिर जानुभएको छ। म फेरि तल गएँ, तल गएर हेर्दाखेरि त्यो हेल्प डेस्कको मान्छेले मलाई भन्यो कि उतापट्टि छ, तपाईँ त्यहीँ गएर तपाईँ उहाँलाई भन्नुहोस् भनेर। हेर्नुहोस् यति छ, म्यानेजरलाई पनि डर लाग्छ है स्टाफहरूसँग। अनि म त्यहाँ गएँ, फेरि मैले भने सर तपाईँले एक घन्टापछि आउन भन्नुभएको थियो, म आइसकेँ, खोइ मेरो काम भयो त भनेर। अनि मलाई केही रिप्लाई गर्नु भएन, सिधै त्यहाँबाट अनि उठ्नुभयो, उठेर माथि जानुभयो। त्यहाँनिर स्टाफ वान, स्टाफ टू र नापी शाखाको अधिकृत, नापी अधिकृत भनेर हुन्थ्यो, 3 जना स्टाफ त्यहाँनिर कुरा गरिरहेको थियो एउटा अर्को के भन्छ सेवाग्राहीबाट। सेवाग्राहीसँग कुरा गर्दाखेरि मैले सुन्दाखेरि यसो लाग्यो कि त्यो अलिकति कुनै नेताको मान्छे रहेछ, नेताको हो कि या कुनै त्यस्तै कुनै नेताको मान्छे कोही होला, कुनै सोर्स फोर्सले आएको होला, तल यसको कुरा चलिरहेको थियो। अनि त्यसपछि म जाँदाखेरि अनि दुईवटा स्टाफ चाहिँ आयो, एउटा चाहिँ नापी अधिकृत चाहिँ त्यही थियो। त्यसपछि माथि आएपछि मैले सोधेँ खोइ मेरो काम त, अनि ए गर्दैछौँ गर्दैछौँ भनेर भन्नुभयो। अनि पछि यसो गर्न थाल्यो, लाइन गयो, के गर्नु म्याम अघिदेखि लाइन कटा कटै छ भनेर। त्यहाँ दुइटै साइडमा आफ्नो काम गरिरहेछन्, लाइन कटेको होइन, कट्यो लाइन। कटेपछि यदि उहाँहरू बिहानैदेखि जुन अफिस our छ, त्यो अफिस आवरभित्र आफ्नो ठाउँमा भएको भए कति मान्छेको काम भइसक्थ्यो। तर अहँ होइन, जतातिर यो हुन्छ नि त्यतातिर गयो गयो। यो कुरा म कुनै नौलो कुरा होइन, नयाँ कुरा हो, सबैले थाहा भएकै कुरा हो। मेरो एक्सपिरियन्स मैले सेयर गरेको हो। अनि त्यसपछि मेरो काम उहाँले सुरु गर्नुभयो। फेरि लाइन जान्छ फेरि आउँछ गरेर अनि गर्दा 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 3, 3:30 बजीतिर मेरो काम बल्ल उहाँले सकाएर मलाई दिनुभयो काम। मलाई फेरि त्यहाँ भन्नुभयो क्या, त्यहाँ तपाईँ बस्दै गर्नु भनेर, हामी दिन्छौँ भनेर। मैले सोचेँ अब फेरि अब बस्दै गयो भने भन्नु भयो। अनि म त्यहाँ उभिएको उभियै भएँ, जबसम्म मेरो काम सकिएन म त्यहाँ उभिएको उभियै गरेँ। त्यसपछि दायाँ बायाँ हेर्दै मेरो काम, फेरि काम भनेको स्टाफ वानले गर्नुपर्ने काम, स्टाफ वानले मेरो काम छोएको छैन, स्टाफ टूले गरेको छ मेरो काम। यदि स्टाफ टूले नै गर्नु थियो भने त हिजो त उहाँ हुनुहुन्थ्यो, स्टाफ टू नै थियो हिजो, उहाँले गरिदिएको भए हुन्थ्यो। उहाँले हिजो चाहिँ गर्नु भएन, हिजो चाहिँ उहाँ स्टाफ वान आउनुहुन्छ, उहाँको काम हो रे। तल पनि मलाई त्यही भनेर जानुभएको थियो, स्टाफ वाननिर जानु उहाँले गर्नुहुन्छ भनेर। तर भोलिपल्ट जुन पछि यत्रो तमासा पछि जुन गर्नुभयो त्यो स्टाफ टूले काम गर्नुभयो, स्टाफ वानले गर्नुभएको छैन। दुइटै फेरि पान चपाएर त वरिपरि हेर्नुहुन्छ नि, नापी साफाको यताउता दायाँ बायाँ पुरै थाहै छ। पान खाएर जुन हामी मधेसवासीको सान जुन छ, पान खाएर हामी के गर्छौँ। मालपोत कार्यालयमा पनि त्यस्तै छ, जथाभावी दायाँ बायाँ है सबैतिर, सिँढीमा अगाडि पछाडि पुरै छ है पानको पिक। अनि त्यहाँ पनि दुइटै। मेरो विचारमा हरेक सरकारी कार्यालयमा खालि लेडिजलाई नै राखोस् क्या, जहाँ लेडिज हुन्छ नि त्यहाँ मलाई लाग्छ काम बढी हुन्छ। लेडिजहरूले यसको कुरा दायाँ बायाँ गर्दैन क्या, आफ्नो काम खुरुखुरु गर्छ। त्यहाँ जुन चारवटा मध्ये एउटा चाहिँ जेन्ट्स स्टाफ नै थियो, उहाँले आफ्नो काम गरिराख्नु भएको थियो है, एकदम इमान्दारितापूर्वक उहाँ बिहानदेखि बेलुकासम्म बस्नुभएको थियो। यतापट्टिको लेडिज थियो, उहाँले पनि काम गरिराख्नु भएको थियो मजाले। तर यो दुई बिचको मान्छे र एउटा जुन अर्को त्यहाँ तिनवटा एरो जुन मैले देखाएको छु त्यो दुईवटा छ, अनि अर्को उतापट्टि जुन हुनुहुन्छ अर्को तिनजना स्टाफ एकछिन पनि म त्यहाँ ठाउँमा बसेको चाहिँ देख्दिनँ क्या। एकछिन बस्छ, उठेर जान्छ, फेरि कहाँ जान्छ कहाँ जान्छ, हराउँछ 1-2 घन्टातिर, फेरि खोजेर ल्याउँछ। मान्छेहरू त खोज्दैन, के थाहा कहाँ गयो कहाँ। म अब मलाई त अब फेरि मेरो बच्चा स्कुलमा पढ्छ, बच्चा ल्याउनु पर्छ भनेर मलाई त अब टेन्सन हुन्छ नि त। अनि म त अनि खोजेर ल्याएँ। अनि बल्ल तल्ल मेरो जोस काम यसरी हुँदो रहेछ सरकारी कार्यालयमा। 5 मिनटको काम, 2 मिनटको काम 2 दिनमा, 5 मिनटको काम 5 दिनमा, यस्तो हुन्छ सरकारी कार्यालयहरूको काम। तपाईँहरूको पनि एक्सपिरियन्स सेयर गर्नुहोला कमेन्ट मार्फत है त।